शुक्रबार बसेको समितिको बैठकले दुई विधेयक विचाराधीन रहेको भन्दै उपसमितिको म्याद आगामी 18 गतेसम्म थप गर्ने पनि निर्णय गरेको छ। उपसमितिलाई दिइएको समय शनिबार सकिने भएपछि 18 गते मंगलबारसम्मको समय थप गरिएको हो। उपसमितिले थपिएको समयभित्र राजनीतिक दल र स्थानीय निर्वाचन सम्बन्धी विधेयकमा सहमति जुटाउने समितिका सभापति दिलबहादुर घर्तीले जानकारी दिनुभयो।
र बाँकी रहेका अहिले समितिमा आएका दुईटा विधेयकहरू छन्, एउटा राजनीतिक दल सम्बन्धी र एउटा यो स्थानीय तह सम्बन्धी विधेयकहरू छ। त्यसको करिब करिब हामीहरूको दफावार छलफल र पास हुने भएको छ। केही प्राविधिक कुराहरू छन् र हामीलाई हाम्रो समय, यो समितिको समय भोलिसम्म थियो, यो सकिँदैछ, छुट्टीका दिनहरू छन्। त्यसो भएर म 17 र 18 गतेको समय थप गर्नका लागि म सहमति माग्दछु।
समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचन कसुर तथा सजाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 पारित भएपछि स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन सम्पन्न गर्ने आधार तयार भएको बताउनुभयो। उहाँले निर्वाचन कसुर सम्बन्धी विधेयकमा निर्वाचनमा दलीय स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रताको मापदण्ड पनि उल्लेख गरिएको स्पष्ट पार्नुभयो।
निर्वाचन सम्बन्धी कुनै किसिमको कसुर नहोस् र यसको मूल उद्देश्य निर्वाचन निष्पक्ष, निर्भीक र स्वतन्त्र होस् भन्ने उद्देश्यको साथ नै नेपाल सरकारले विधेयक पेश गरेको थियो र त्यसलाई परिमार्जनसहित समितिले प्रस्तुत गरेको छ र यो समितिले सर्वसम्मतिले पारित गरेको छ।
निर्वाचन सम्बन्धी विधेयकहरू संसदबाट पारित हुने बित्तिकै स्थानीय निर्वाचनको मिति घोषणा गर्ने सरकारको तयारी छ।